अमेरिकी प्रतिबन्ध, धम्कीहरू र जहाजहरूमा आक्रमणसहित आफ्ना नागरिकहरूमाथि अमेरिकी इन्काउन्टर खेपिरहेको भेनेजुएलाले अब डोनाल्ड ट्रम्पमाथि नै दबाव बढाउन थालेको छ। उसले धमाधम अमेरिकी नागरिक पक्राउ गर्न थालेको छ। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनका अनुसार पछिल्ला महिनामा मात्रै कम्तीमा 5 जना अमेरिकी नागरिकहरूलाई भेनेजुएलाको सुरक्षा बलले पक्राउ गरेको छ। ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोमाथि दबाव बढाउँदै जाँदा त्यसको प्रत्युत्तरमा भेनेजुएलाले अमेरिकी नागरिकहरूलाई पक्राउ गर्न थालेको भनेर सीएनएनले लेखेको छ। पक्राउ परेकाहरू केही माथि लागु औषध तस्करीमा संलग्न भएको हुन सक्ने बताइएको छ। यद्यपि उनीहरूमाथिको आरोप के हो भनेर ठ्याक्कै खुलाइएको छैन। अमेरिकी अधिकारीहरूले ट्रम्पले दबाव नबढाउन् भनेर भेनेजुएलाले उनीहरूलाई हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। हाल अमेरिकी अधिकारीहरूले उनीहरू पक्राउ पर्दा भेनेजुएलामा के गरिरहेका थिए भन्ने बारे थप जानकारी संकलन गरिरहेको जनाइएको छ। ट्रम्प प्रशासनका अधिकारीहरूका अनुसार मादुरो सरकारले अमेरिका विरुद्ध कूटनीतिक दबाव सिर्जना गर्न जाना जानी अमेरिकी नागरिकलाई थुनामा राखिरहेको छ। हालैका महिनामा अमेरिकाले भेनेजुएला विरुद्ध प्रतिबन्धित तेल ट्याङ्करहरूमा प्रतिबन्ध, लागु औषध तस्करीमा संलग्न जहाजमाथि कारवाही, साथै सीआईए ड्रोन मार्फत भेनेजुएलाको एक बन्दरगाह संरचनामाथि आक्रमण गरेको थियो। यो रणनीति भेनेजुएलाको निकट सहयोगी रुससँग मिल्दोजुल्दो रहेको अमेरिकी अधिकारीहरूको भनाइ छ। रुसले पनि पछिल्ला वर्षहरूमा अमेरिकी नागरिकलाई पक्राउ गरी वासिङटनसँगको तनावपूर्ण सम्बन्धमा दबावको माध्यम बनाउँदै आएको छ। अमेरिकी विदेश मन्त्रालय र व्हाइट हाउसले यसबारे औपचारिक प्रतिक्रिया दिएका छैनन्। ट्रम्प प्रशासनले खुलेर शासन परिवर्तनको कुरा नगरे पनि मदुरोलाई अवैध राष्ट्रपति र लागु औषध तस्करसँग जोडिएको आरोप लगाउँदै आएका छन्। गत डिसेम्बरमा अमेरिकाले मदुरोका आफन्तहरूमाथि प्रतिबन्ध लगाएको थियो। त्यही महिनामा भेनेजुएलाभित्र पहिलो पटक स्थल लक्ष्यमा आक्रमण गर्दै एक बन्दरगाहमा ड्रोन हमला गरिएको सीएनएनले जनाएको छ। यस विषयमा प्रतिक्रिया दिँदै मादुरोले हाल भेनेजुएला सुरक्षित रहेको दावी गरेका छन्। राष्ट्रिय सुरक्षा प्रणालीले देशको शान्ति र भू अखण्डता सुनिश्चित गरेको छ, उनले राज्य नियन्त्रित टेलिभिजनसँगको अन्तर्वार्तामा भनेका छन्। मानव अधिकार समूहहरूका अनुसार भेनेजुएलामा सयौं राजनीतिक बन्दी छन्। सन् 2024 को विवादास्पद निर्वाचनपछि पनि धेरैलाई पक्राउ गरिएको थियो। बिहिबार केही दर्जन बन्दी रिहा गरिएको भए पनि तीमध्ये कोही पनि अमेरिकी नागरिक नभएको अधिकारकर्मी अल्फ्रेडो रोमेरोले बताएका छन्। अमेरिकाले हालै भेनेजुएलाको तेल क्षेत्रमा नयाँ प्रतिबन्ध घोषणा गरेको छ। अमेरिकी अर्थ मन्त्रालयले बुधबार भेनेजुएलाको तेल कारोबारमा संलग्न 4 कम्पनीमाथि प्रतिबन्ध लगाउनुका साथै 4वटा तेल ट्याङ्करलाई अवरुद्ध सम्पत्तिका रूपमा सूचीकृत गरेको हो। मन्त्रालयले जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार यी प्रतिबन्धहरू भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोमाथि दबाव बढाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो प्रयासको हिस्सा हुन्। भेनेजुएलाको तेल ओसार पसारमा संलग्न रहेको आरोपमा ती कम्पनी र तिनीसँग सम्बन्धित ट्याङ्करहरूलाई लक्षित गरिएको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले विज्ञप्तिमा भनेका छन्, राष्ट्रपति ट्रम्प स्पष्ट हुनुहुन्छ, अवैध मदुरो शासनले तेल निर्यातबाट नाफा कमाउन पाउँदैन, विशेष गरी जब त्यसले संयुक्त राज्य अमेरिकामा घातक लागू पदार्थको बाढी ल्याइरहेको छ। उनले अर्थ मन्त्रालय राष्ट्रपति ट्रम्पको निर्देशन अनुसार मदुरो शासनमाथि दबाव बढाउने अभियान कार्यान्वयन गर्न निरन्तर लागिरहने पनि स्पष्ट पारेका छन्। राष्ट्रपति ट्रम्पले भेनेजुएलाका राष्ट्रपति मदुरोमाथि संयुक्त राज्य अमेरिकालाई अस्थिर पार्ने उद्देश्यसहित नार्को आतंकवादी शासनको नेतृत्व गरिरहेको आरोप लगाउँदै आएका छन्। पछिल्लो प्रतिबन्ध घोषणामा पनि यही दावी दोहोरिएको छ। आधिकारिक सूचना अनुसार प्रतिबन्धको दायरामा परेका जहाजहरूमध्ये केही भेनेजुएलासँग सम्बन्धित तथाकथित छाया फ्लिट स्याडो फ्लिटका हिस्सा हुन्, जसले मदुरोको अवैध शासनलाई इन्धन आपूर्ति गर्न आवश्यक वित्तीय स्रोत उपलब्ध गराइरहेका छन्। विज्ञप्तिमा भनिएको छ, मदुरोको शासन प्रतिबन्धबाट जोगिन र प्रतिबन्ध योग्य गतिविधिहरू सहज बनाउन विश्वव्यापी जहाजहरूको छाया फ्लिटमा बढ्दो रूपमा निर्भर हुँदै आएको छ। यिनै माध्यमबाट शासनले आफ्ना अस्थिर गतिविधिहरूका लागि राजस्व समेत आर्जन गरिरहेको छ। आजको कदमले भेनेजुएलाको तेल व्यापारमा संलग्नहरू अझै पनि गम्भीर प्रतिबन्धको जोखिममा रहेको सन्देश दिन्छ। यसैबीच राष्ट्रपति ट्रम्पले हालै भेनेजुएलाका राष्ट्रपति मदुरोलाई सत्ता त्याग्नु बुद्धिमानी कदम हुने टिप्पणी गरेका छन्। संयुक्त राज्य अमेरिकाले दक्षिण अमेरिकी मुलुकमाथि सैन्य तथा आर्थिक दबाव बढाइरहेका बेला उनको यो अभिव्यक्ति आएको हो। मदुरोलाई जबरजस्ती सत्ताबाट हटाउने उद्देश्य नै प्रशासनको रणनीति हो कि भन्ने प्रश्नमा राष्ट्रपति ट्रम्प अन्तिम नतिजाबारे स्पष्ट देखिएनन्, तर उनले मदुरोलाई दिइएको सल्लाहबारे भने खुला रूपमा धारणा व्यक्त गरेका छन्। मलाई लाग्छ सम्भवतः त्यस्तो हुन सक्छ, उनले भने, यो उहाँले के गर्न चाहनुहुन्छ भन्ने कुरामा निर्भर छ। मलाई लाग्छ उहाँले सत्ता छोड्नु बुद्धिमानी हुनेछ। अब के हुन्छ हामी हेर्नेछौँ। राष्ट्रपति ट्रम्पले भेनेजुएलामाथि अमेरिकालाई गम्भीर क्षति पुर्याइएको आरोप पनि दोहोर्याए। उनका अनुसार लाखौं मानिस खुला सीमाबाट अमेरिका प्रवेश गरेका छन्। उनीहरूले आफ्ना अपराधीहरू, बन्दीहरू, लागु औषध व्यापारीहरू र मानसिक रूपमा अस्थिर तथा अयोग्य मानिसहरू हाम्रो देशतर्फ पठाएका छन्, अन्य कुनै पनि देशभन्दा बढी, उनले भनेका छन्।